जय मसीह सबैलाई पहिलो भेट, जय मसीह सबैलाई पहिलो भेटैमा। त्यसरी भेट होला हामी स्वर्गको देशैमा। जय मसीह सबैलाई पहिलो भेट, जय मसीह सबैलाई पहिलो भेटैमा।
सरर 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 येशूको प्रेम सरर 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 शीतल अनुग्रह सरर। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। मलाई ख्रिस्टको प्रेमले हेर तानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले हेर लौ बचायो। म त अन्धकारतर्फ अनि विनाशतर्फ लम्किरहेको मान्छे थिएँ, अन्यलतामा परेर बिना अर्थको जीवन बाँचिरहेको मान्छे। तर ख्रिस्टको मायालु हातले मलाई तानेर निकाल्यो है, आज नयाँ म भएको छु। सरर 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 येशूको क्षमा करुणा बग्यो म भित्र सरर फरर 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 स्वतन्त्र भई आत्मामा म त उड्दैछु फरर। ओ हो।
नेपाल संस्कृतिको खजना हो, जहाँ प्राचीन परम्परा र आधुनिक प्रचलनहरू मिलेर बस्दछन्। यसको सांस्कृतिक समृद्धि 125 भन्दा बढी जातीय समूहहरूको जीवन्त विविधताबाट उत्पन्न हुन्छ। प्रत्येकले अद्वितीय चलन, भाषाहरू र कलात्मक अभिव्यक्तिहरू योगदान गर्दछ। यो विविधता चाडपर्व, सङ्गीत, कला र वास्तुकलामा एकसाथ बुनिएको छ, जसले नेपाललाई सांस्कृतिक स्वर्ग बनाउँछ। नेपालको इतिहास र राज्यहरू र आध्यात्मिकताहरूले भरिएको मनमोहक कथा हो। प्राचीन भूमिको रूपमा नेपालले 8औं शताब्दी ईसापूर्वदेखिको इतिहासको साथ समृद्ध विगतको लेखा राख्दछ। लिच्छवी वंश ईस्वी सम्वत चौथोदेखि 9औं शताब्दीको समयमा नेपालले महत्त्वपूर्ण सांस्कृतिक र कलात्मक विकास देख्यो। पछि 12औं शताब्दीदेखि 18औं शताब्दीसम्म मल्ल राजाहरूले कला, वास्तुकला र संस्कृतिको सुवर्ण युगमा योगदान पुर्याए, जसले आज पनि नेपालको पहिचानलाई परिभाषित गर्दछ। 1738मा राजा पृथ्वीनारायण शाहले छरिएका राज्यहरूलाई एउटै राज्यमा एकीकृत गरी आधुनिक नेपालको जग बसाले। माओवादी विद्रोहीको नेतृत्वमा एक दशक लामो गृहयुद्धपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत भयो। सन् 2008सम्मदेखि राजतन्त्र नै रह्यो। आज नेपाल गणतान्त्रात्मक ढाँचामा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा अगाडि बढेको छ। नेपाल दक्षिण एसियाको भूपरिवेष्टित देश हो, जुन ठुला दुई राष्ट्रहरू भारत र चीनको बीचमा छ। यो केवल 1,37,516 किलोमिटरमा फैलिएको छ। यसले तीन फरक भौगोलिक क्षेत्रहरू समेट्दछ। हिमालय क्षेत्र, सगरमाथा जस्ता अग्लो चुचुराहरूको घर, पहाडी क्षेत्र, यसको घुमाउरो पहाडहरू, उपत्यकाहरू र राजधानी काठमाडौँको भागदौडलाई देखाउँदछ। तराई क्षेत्र देशको कृषि मेरुदण्डको रूपमा काम गर्ने उर्वर मैदान रहेको छ। नेपालको विविध स्थलाकृतिले यसलाई विश्वको सबैभन्दा इकोलोजिकल्ली, पारिस्थितिक रूपमा धनी देशहरूमध्ये एक बनाउँदछ, जहाँ दुर्लभ वनस्पतिहरू र जीवजन्तुहरू छन्, जसमा बङ्गाल टाइगर, रेड पान्डा र रोडोडेन्ड्रन राष्ट्रिय फुलहरू हुन्। नेपालको संस्कृति नेपालको भूगोल जत्तिकै विविधतापूर्ण छ। यो 125 भन्दा बढी जातीय समूहहरू र 123 भाषाहरूको घर हो। प्रत्येकको आफ्नै परम्परा र चाडपर्वहरू अति सुन्दर छन्। हिन्दू र बौद्ध धर्म प्रमुख धर्महरू हुन्। दसैँ, तिहार, बुद्ध जयन्ती र होली मनाइने प्रमुख चाडपर्वहरू हुन्। नेपाली खानामा व्यञ्जन भन्छ हामीलाई। नेपाली व्यञ्जन दाल, भात, मोमो र सेलरोटी जस्ता परिकारहरू यहाँका मानिसको न्यानोपन र सदागी झल्काउँदछन्। नेपालको विशेषतामा हामीले हेर्दाखेरि धेरै पहिलेदेखि नै एकमात्र राष्ट्रको रूपमा उभिएको देश हो यो नेपाल। यो एकमात्र देश हो जहाँ नन रेक्टेङ्गुलर, गैर आयताकार झन्डा छ। यसको सानो आकारको बावजुद पनि नेपालले विश्वको अग्लो चुचुरोदेखि रमणीय अतुलनीय जैविक विविधताको गर्व गर्दछ। विविध सांस्कृतिक, धर्म र जात जातीयको सहअस्तित्व नेपाली समाजको पहिचान हो र यो विविधतामा एकताको प्रतीक हो। नेपालमा इसाई धर्मको यात्रा 17औँ शताब्दीमा पोर्चुगिज मिसनरीहरूको काठमाडौँ उपत्यकाको संक्षिप्त भ्रमण गर्दा सुरु भएको मानिन्दछ। तर धर्म परिवर्तन विरुद्ध नेपालको कडा नीतिका कारण शताब्दीौँसम्म यो आस्था निष्क्रिय रह्यो। सन् 1951मा नेपालले आफ्नो सीमा खुलाएपछि 20औँ शताब्दीदेखि मधेससम्म इसाई धर्मको विकास हुन थाल्यो। 1952मा गठन भएको नेपाल इभेन्जलिस्टिक ब्यान्डले शिक्षा र स्वास्थ्य सेवाको माध्यमबाट सुसमाचार फैलाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। सेन्ट जेभियर्स जस्ता विद्यालय र दुर्गम क्षेत्रमा अस्पतालहरूको स्थापनाले दिगो प्रभाव सिर्जना गर्यो। सतावट र कानुनी प्रतिबन्धहरूको रूपमा सामना गर्नुपर्दा पनि क्रिस्चियन समुदायले दृढता कायम गरे र आज नेपालमा विभिन्न सम्प्रदायहरूमा फैलिएका इसाईहरूको सङ्ख्या करिब 14 लाख रहेको अनुमान गरिएको छ। नेपालमा इसाई धर्मको वर्तमान परिदृश्य। नेपालमा क्रिस्चियन धर्म बढ्दै गएको छ, तर यसले मुख्यतः हिन्दू र बौद्ध समाजमा चुनौतीहरूको सामना गरिरहेको छ। धर्म परिवर्तन विरोधी कानुन र सामाजिक प्रतिरोधले अक्सर मण्डलीको पहुँचलाई सीमित पारिरहेको छ। यद्यपि इसाई समुदाय जीवन्त रहन्छ, सक्रिय रूपमा सामाजिक सेवाहरू, विपद राहत र शिक्षामा संलग्न छ। चर्चहरू आशाको केन्द्रहरू बनेका छन्। सामुदायिक विकास र आध्यात्मिक विकासलाई बढुवा मण्डलीले दिइरहेका छन्। हालैका वर्षहरूमा नेपालले उल्लेखनीय प्रगतिहरू गरिरहेका छन्। नेपाल जलविद्युतीय विकासमा अगाडि बढिरहेको छ। छिमेकी देशहरू जस्तै भारत र बङ्गलादेशमा बिजुली निर्यात हुने कामहरू भइरहेको छ। कोभिड-19 महामारी जस्ता चुनौतीपूर्ण अवस्थाहरू बावजुद पनि ट्रेडिङ, पर्वतारोहण र सांस्कृतिक पर्यटनको नेतृत्व गर्दै नेपाल विश्वव्यापी पर्यटन केन्द्रको रूपमा पुनः फर्किरहेको छ। लुम्बिनीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जस्ता परियोजनाहरू नेपालको आधुनिकीकरणमा कोसेढुङ्गाको रूप खेलिरहेका छन्। नेपालको क्रिकेट टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन देखाउँदै राष्ट्रलाई गर्वका साथ एकताबद्ध गरेको छ। नेपालले जलवायु परिवर्तन वा कार्यमा बलियो अडान लिएको छ। हिमालयको संरक्षणको वकालत गर्दै र ग्लोबल वार्मिङ जस्ता समस्याहरूलाई सम्बोधन गर्दै आइरहेको छ। नेपाल विश्व र सौन्दर्यताको राष्ट्र हो। नेपालको समृद्धि इतिहास र सांस्कृतिक सम्पदादेखि लिएर प्रगति र एकताप्रतिको प्रतिबद्धताले विश्वलाई प्रेरणा दिँदछ। यसको कथा विविधताको बीचमा सद्भाव र चुनौतीहरूको बीचमा आशा छ। चाहे हिमाल, जनता वा आस्थाको यात्रा होस्, नेपाल बल र अनुग्रहको ज्योतिको रूपमा उभिएको छ। हामी सबैले भनौँ, मेरो देश मेरो नेपाल। एक, दुई, तीन। मेरो देश मेरो नेपाल। धन्यवाद।
है, विविधतामा एकता। हुन्छ, कविता यस प्रकार छ। चार जात 36 वर्णको फुलबारीको यो देश, राम्रो लाग्छ बहुजाति भाषा धर्म र भेष। एकता छ विविधतामा हाम्रो परिचय, सुन्दर शान्त विशाल नेपाल भनौँ सबैले जय। भूबनौटमा पनि छ यहीँ छ है विविधता यहाँ, हिमाल पहाड तराई र उपत्यका छ जहाँ। तराईको तातोपनले हिमाललाई न्यानो, कसले भन्छ यो देशलाई छ है धेरै सानो। चारैतिर हरियाली नदी ताल अनि छार, यो देशले पाले हिमाल दिँदैछ पहरा। नसम्झ है कमजोर हामीदेखि विविधता, लुकेको छ भित्र यहाँ बलियो एकता। हामीलाई नि परमेश्वरले ल्याउनु भयो यहाँ, फरक जात भाषा धर्म रमेको छौँ जहाँ। यहाँ पनि नभएको होइन विविधता, उहाँको प्रेमले बलियो हाम्रो एकता। हुन्छ, परमेश्वरको महिमा भएको होस्। धन्यवाद।
हुन्छ, आज उपस्थित रहनुभएका मण्डलीका आदरणीय पास्टर बुवा, एल्डरज्यूहरू, डिकनज्यूहरू र त्यसै गरी उपस्थित रहनुभएका सम्पूर्ण प्रभुका जनहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। साथै आउँदै गरेको बडा दिन क्रिसमसको शुभ अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र मेरी क्रिसमस भन्दछु। अब आज चाहिँ हामी अलिकति फरक ढङ्गबाट हामीले सङ्गतिहरू सञ्चालन गरेका छौँ। जसअनुसार चाहिँ हामीले सधैँ झैँ हामीले कार्यक्रमहरू अर्थात् आराधनाहरू गर्दै आइरहेका थियौँ भने आज चाहिँ हामी यो सांस्कृतिक कार्यक्रम हामीले मनाइरहेका छौँ। यसरी हामीले भेला भएर सांस्कृतिक कार्यहरूलाई झझल्को दिइरहेका छौँ। र यसरी हेर्दाखेरि चाहिँ आज तपाईँहरू कतिजना खुसी हुनुहुन्छ है? सबैजना खुसी हुनुहुन्छ है? हुन्छ, प्रभुको महिमा भएको होस्। र आज मैले तपाईँहरूको बिचमा बाइबलभित्रबाट वचन भन्दा पनि मलाई अलिकति के लाग्यो भने हामीले पहिलोचोटि नेपाल प्रेस्बिटेरियन मण्डलीले यसरी सांस्कृतिक कार्यक्रम गर्दैछौँ भने म किन बाइबलको वचनबाट भन्दा पनि अलिकति संस्कृतिको बारेमा नै केही कुरा भनौँ न भन्ने मलाई लाग्यो। र त्यसै अनुसार मैले आज बाइबलको वचनलाई हाम्रो हृदयमा छँदैछ त्यो वचन, त्यसको अलावा हामी चाहिँ संस्कृतिको बारेमा नै केही कुराहरू हेर्ने प्रयास हामीले गर्नेछौँ आज है त। यसरी हेरिरहँदाखेरि कतिपय ठाउँमा म आफू पनि चुकेको हुन सक्छु, मेरो आफ्नो कति ठाउँमा मेरो व्यक्तिगत विचारहरू होलान्, कतिपय कुराहरू नमिलेका होलान्। यसमा तपाईँहरूले जानकारी राख्नुहुन्छ भने मलाई सच्याउने मौका र सुझाव पनि दिनुहोला। र आज चाहिँ बाइबल र नेपाली संस्कृति यी विषयहरूबाट पनि केही कुराहरू हामी हेर्न गइरहेका छौँ। र विशेष गरिकन आज चाहिँ मैले साँच्चै भन्नुपर्दा एउटा वचनको रूपमा नभइकन चाहिँ एउटा कार्यपत्र जस्तो, होइन, पेपर वर्क जस्तो बनाएर मैले लिएर आएको छु। वास्तवमा त्यो पेपर वर्क चाहिँ होइन, त्यसमा चाहिँ मैले तथ्याङ्कहरू यताउता केही पनि छैन। यदि मैले कार्यपत्र नै बनाएको थिएँ भने चाहिँ सबै कुराहरू समेट्नु पर्थ्यो। तर मैले चाहिँ एउटा खालि वचनको रूपलाई अलिकति लेखेर त्यसरी लिएर आएको छु। म धेरै व्याख्या गर्दिनँ, समय पनि धेरै गइसकेको छ, लगभग लगभग झन्डै 1 बज्न लागिसकेको छ, होइन। म धेरै व्याख्या गर्दिनँ, तर लेखेका जुन मैले तयार गरेका कुराहरू तपाईँहरूको बिचमा म प्रस्तुत गर्दछु है त। नेपाल प्रेस्बिटेरियन मण्डलीले आज पहिलो पटक यो कार्यक्रम आयोजना गरिरहेको छ र सांस्कृतिक कार्यक्रमले हाम्रो आफ्नो पनलाई दर्शाउँछ है। र संस्कृति विभिन्न भूगोल अनुसार फरक फरक हुने गर्दछ र संस्कृतिसँग राष्ट्रियता पनि जोडिएको हुन्छ है। र संस्कृतिले पहिचान पनि दिने गर्दछ। अब संस्कृति भनेको के हो त? हामी यसलाई अलिकति हेरौँ। कुनै व्यक्ति, जाति, धर्म वा अन्य कुनै समुदायले कुनै विषयलाई दिइरहेको निरन्तरको चलन नै अन्तमा संस्कृति हुन आउँदछ। उदाहरणको लागि हामी आजको कार्यक्रमलाई लियौँ। 2024 साल डिसेम्बर तेस्रो हप्ताको शनिबारलाई नेपाल प्रेस्बिटेरियन मण्डलीले सांस्कृतिक कार्यक्रमको रूपमा मनाइरहेको छ र यसलाई यही मितिमा हामीले निरन्तर रूपमा 10-20 वर्षसम्म निरन्तर रूपमा मनाउँदै गयौँ भने अन्तमा गएर यो चाहिँ एउटा नेपाल प्रेस्बिटेरियन मण्डलीको संस्कृति बन्न जान्छ र हाम्रो पछिका पुस्ताले यसलाई सांस्कृतिक पर्वको रूपमा लिन सक्छन्। यसरी नै हाम्रा पुर्खाहरूले विभिन्न किसिमका पर्वहरू मान्दै आएका थिए र ती कति सांस्कृतिक पर्वहरू वा कार्यक्रमहरू हाम्रा पुर्खाहरूले यसरी नै चलाउँदा आएका थिए, जसलाई हामीले पनि निरन्तरता दिइरहेका छौँ। अब हाम्रो देशको सांस्कृतिक अवस्था। हाम्रो देश विविधताले भरिएको देश हो र यहाँको हावापानी, यहाँको रहनसहन, यहाँको वेशभूषा, यहाँको बोलीचाली, यहाँको जात जाति, यी सबैको फरक फरकपनहरू छन् र विभिन्न जात जातिका फरक फरक भाषा, बोली, वेशभूषा र खानाले फरक फरक संस्कृतिको पहिचान दिइरहेको छ। अब यसमा अलिकति हामीले हेऱ्यौँ भने मानिसहरूको बोलीको लवजलाई हेऱ्यौँ भने पनि हामीले ती कुराहरू छुट्याउन सक्छौँ। हामी नेपालीहरू पूर्वमा रहने नेपालीहरूको बोलीको लवज र पश्चिममा रहने नेपालीहरूको बोलीको लवज फरक हुन्छ र यी कुराहरूले पनि हामीलाई कहाँको हो भन्ने कुरा चिनाउन मद्दत गर्दछ, हैन। त्यस कारणले गर्दाखेरि यी संस्कृतिका विभिन्न अवस्थाहरूले चाहिँ हामीलाई चिनाउने काम गर्दछ। हाम्रो देश विविध भौगोलिक अवस्थामा छ र विश्वको सर्वोच्च शिखरदेखि समतल तराई जस्ता ठाउँहरूले हाम्रो देश ढाकिएको छ। हिमाल, पहाड, तराईमा बस्ने मानिसहरूको फरक फरक धर्म, संस्कृति र परम्पराहरू छन् र ती सबैले उनीहरूको पहिचान बोकेको छ। हाम्रो देशमा भौगोलिक विविधता छ, हाम्रो देशमा सांस्कृतिक विविधता छ र हाम्रो देशको भाषामा विविधता छ। यी सबैका बावजुद हामीलाई चिनाउने नेपालीपनको एकता हो र हाम्रो देश सांस्कृतिक रूपमा धनी छ। अब सांस्कृतिक विविधतालाई हेरौँ। विश्वलाई मूलतः सांस्कृतिक रूपमा दुई भागमा बाँडिएको छ, एउटा पूर्वीय संस्कृति र अर्को पश्चिमा संस्कृति। पश्चिमा संस्कृतिको तुलना जनसङ्ख्याको हिसाबले ठुलो छ भने पश्चिमा संस्कृति अवलम्बन गर्नेहरूको सङ्ख्या चाहिँ धेरै छ, तर सांस्कृतिक विविधताको हिसाबले हेर्ने हो भने पूर्वीय संस्कृति अगाडि छ। पश्चिमा संस्कृतिको तुलनामा हामी पूर्वीय संस्कृति मान्नेहरूसँग चाहिँ सांस्कृतिक विविधताहरू चाहिँ पूर्वीय संस्कृतिमा धेरै रहेको हामीलाई जानकारी छ। त्यस कारणले गर्दा पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बीच भिन्नता रहेको भए तापनि अहिले साँघुरिँदै गरेको विश्व परिवेशले गर्दा एकअर्काका नजिक भएका छन्। र उदाहरणको लागि हामी विवाहको संस्कृतिलाई हामी हेर्न सक्छौँ कि पहिला पहिला हामीलाई थाहा छ हाम्रो देशमा खैरो कपाल र गोरो अनुहार गरेको मानिसहरू आए भने उनीहरूलाई चाहिँ एउटा गाई खाने देशबाट आएको, उनीहरूले छोएको पानी खानु हुँदैन, उनीहरूले दिएको केही खानु हुँदैन भन्थे, हैन। तर आज हामी नेपालीहरू नै तिनै गोरा जातिहरूलाई बुहारी बनाएर भित्र्याउन पनि हामी तयारी भइसकेका छौँ, भित्र्याइसकेका छन् भने हाम्रा चेलीबेटीहरू पनि ती गोरा दाजुभाइहरूसँग, गोरा जातिहरूसँग वैवाहिक बन्धनमा बाँधेर समुद्र पार गइसकेका धेरै उदाहरणहरू छन्, हैन। कोरिया, चाइना लगायतका देशहरूमा पनि हाम्रा दिदीबहिनीहरू चाहिँ बुहारी बनेर गएका छन्। यो चाहिँ एउटा उदाहरणको रूपमा मैले तपाईहरुको लागि भने। ल, जसको कारण चाहिँ के हो त भन्दा विश्व चाहिँ साँघुरिँदै गरेको, हामीलाई विभिन्न प्रविधिहरूले जोडेको छ। हामीलाई पहिला पहिला एउटा खबर वल्लो गाउँको पल्लो गाउँमा खबर थाहा पाउनलाई पनि हप्ता दिन लाग्थ्यो भने आज हामी यहाँ बसेर सात समुद्र पारीको समाचार पनि एकैछिनमा प्रस्तुत गर्न सक्छौँ। यो विश्वमा फैलिँदै गरेको, साँघुरिँदै गरेको परिवेशको कारणले गर्दाखेरि हाम्रा संस्कृतिहरू पनि त्यसरी एकअर्कासँग नजिक हुँदै गएका छन्। र वास्तवमा भन्नुपर्दा पश्चिमा संस्कृति र पूर्वीय संस्कृति चाहिँ धेरै भिन्नता भए तापनि यी विश्वमा फैलिँदै गरेको प्रविधिको कारणले गर्दाखेरि एकअर्कासँग नजिक हुन पुगेका छन्। र पूर्वीय संस्कृति मन परेको कारणबाट पश्चिमा संस्कृति अवलम्बन गर्ने व्यक्तिहरू यहाँ अध्ययन अनुसन्धान गर्ने र पूर्वीय संस्कृतिलाई अवलम्बन गर्न थालेका उदाहरणहरू पनि हामी पाउँदछौँ। र वास्तवमा भन्ने हो भने पश्चिमा संस्कृति अवलम्बन गर्नेहरू अर्थात् बोक्नेहरूले चाहिँ यो पूर्वीय संस्कृतिहरूको अध्ययन गर्नको लागि यहाँ आउने गरेका छन्, अनुसन्धान गर्न आउने गरेका छन् र धेरै पश्चिमाका व्यक्तिहरूले चाहिँ त्यसै विषयमा PhD पनि गरेका उदाहरणहरू हामीसँग छन्। र त्यस्तै हामीहरूलाई पनि पश्चिमा संस्कृति मन परेको कारणले हामीले पनि त्यसलाई स्वीकारेका छौँ। म यसमा एउटा कुरा जोड्न चाहन्छु। यो पाटन हस्पिटलमा एकजना डाक्टर हुनुहुन्थ्यो, गोरे है, सायद कतिले चिन्नु पनि हुन्छ होला। उहाँ क्रिस्चियन हो, तर उहाँले नेपाली संस्कृति मन परेको कारणले गर्दाखेरि उहाँले नेपाली परम्परा अनुसार विवाह गर्नुभयो। पुरा त्यो बग्गी सबै कुराको त्यो व्यवस्था थियो, हैन। आज पनि उहाँ साइकल चढेर चर्च जानुहुन्छ, कता कता देखिन्छ हामी है, हाम्रो अमिर सरले पनि चिन्नुहुन्छ होला सायद उहाँलाई।
उहाँको नाम पनि मलाई थाहा थियो, बिर्सेँ मैले नाम चाहिँ। र त्यस्तो एकदम सिम्पल तरिकाबाट साइकल चढेर हिँड्नुहुन्छ अहिले पनि उहाँ। पहिला सुरुमा मिसनको हस्पिटल हुँदाखेरि पाटन हस्पिटलमा उहाँ आउनुभएको, सायद अहिले चाहिँ उहाँ मिसन हस्पिटलको रूपमा यता पाल्पातिर हुनुहुन्छ कि जस्तो मलाई लाग्छ, मैले अनुमान गरेको छु। उहाँले चाहिँ पुरै नेपाली परम्परा अनुसार आफ्नो विवाह गर्नुभएको थियो, तर उहाँ क्रिस्चियन हुनुहुन्थ्यो। त्यसका अलावा हामीले कहिलेकाहीँ समाचारहरू सुन्ने गर्छौँ, नेपाली संस्कृति मन परेर विदेशबाट जोडीहरू आएर यहाँ चाहिँ विवाहको धेरै वर्षपछि पनि नेपाली विवाहको संस्कृतिलाई अवलम्बन गरेर विवाह गरेका तस्बिरहरू कहिलेकाहीँ समाचारहरूमा हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ है। यो मैले किन भनेको भन्दाखेरि सांस्कृतिक रूपमा चाहिँ एकअर्कासँग आदान प्रदान गरेका कुराहरू यी हुन आउँदछन्। त्यसकारणले यी कुराहरू तपाईँहरूको बिचमा मैले उदाहरणको लागि भनेको हुँ। र अर्कोतिर नेपाली संस्कृति धनी छ भनेर पनि बुझाउन खोजेको हुँ। अर्को छ, राष्ट्रिय स्तरमा एकअर्काका सांस्कृतिक कार्यक्रमहरू आदान प्रदान गर्ने कार्य पनि भइरहेका छन्, जुन समाचारहरू हामी पढ्ने गर्दछौँ। विशेष गरिकन एउटा राष्ट्रले अर्को राष्ट्रसँग सांस्कृतिक रूपमा ती कार्यक्रमहरू आदान प्रदान गर्ने, भनौँ हामी नेपालीहरू चाहिँ अर्को देशमा गएर सांस्कृतिक कार्यक्रम गर्ने र अर्को देशका मानिसहरू चाहिँ हाम्रो देशमा आएर सांस्कृतिक कार्यक्रम गर्ने गर्दछन्। र यसले पनि सांस्कृतिक आदान प्रदान र एउटा संस्कृतिले अर्को संस्कृतिलाई चिनाउने काम गर्दछ। अब अर्को एउटा बुँदा छ, बाइबलीय संस्कृति र नेपाली संस्कृतिका भिन्नता तथा समानताहरू। अब सरसर्ती हेर्दाखेरि हामी बाइबल संस्कृति मान्नेहरू र नेपाली धार्मिक संस्कृति मान्नेहरूको बिचमा धेरै कुराहरू भिन्नता हामी देख्दछौँ है। हरेक दृष्टिकोणबाट समाजले ती कुराहरू हेरेका हुन्छन्। तर अब यहाँनिर चाहिँ हामी हेर्दछौँ भने पुरानो करारलाई अध्ययन गर्दा त्यहाँ धेरै किसिमका बलि प्रथा, शुद्धाशुद्धिका क्रियाकलापहरू हुने गरेका थिए र त्यसका विधिहरू पनि दिएको थियो। विशेष गरी पाप शुद्ध हुनको लागि र पश्चातापको लागि पनि पशुको बलि दिने संस्कृति चलन, सांस्कृतिक चलन पुरानो नियमको व्यवस्थामा थियो। त्यसै किसिमको परम्परा नेपाली संस्कृतिभित्र चलन रहेको थियो र अहिले पनि रहिरहेको छ। यो चाहिँ बाइबलीय दृष्टिकोणबाट हेर्दा बाइबलीय संस्कृति र नेपाली संस्कृति बिचमा केही समानताहरू पनि हामी पाउँदछौँ। र आजसम्म पनि पापबाट छुटकारा पाउनको लागि बलि चढाउने संस्कृति छँदैछ र बाइबलको नयाँ करारमा आउँदा मानिसहरूले मुक्ति पाउनुपर्छ भन्ने परमेश्वरको योजनालाई पूर्णता दिनको लागि परमेश्वर स्वयं मानिसको रूपमा मानिसकै गर्भबाट जन्मनुभयो र जन्मनु मात्र भएन, उहाँले मानिसको पापको लागि र पापबाट क्षमा पाउनको लागि र मुक्तिको लागि मानिसकै रगत बगाएर मात्र सम्भव हुने कारणले आफूलाई क्रुसमा अर्पण गरी सबैको लागि सधैँको लागि पापबाट क्षमा पाउने बाटो खोलिदिनु भयो। यसका लागि मानिसहरूले उहाँमाथि विश्वास गर्नु पर्यो र उहाँको आज्ञालाई पालन गर्नु पर्यो र बाइबलले विश्वासको संस्कृति विकसित गर्यो र बलिको संस्कृतिको अन्त्य गर्यो। भिन्नता चाहिँ हामी यहीँ पाउँदछौँ कि बाइबलले चाहिँ एउटा बलिको संस्कृतिको अन्त गर्यो भने हाम्रो नेपाली हिन्दू संस्कृति अनुसार चाहिँ बलिको प्रथालाई चाहिँ अहिलेसम्म कायम राखेको छ। अब अर्को कुरा, बाइबलले प्रेम देखाउँदछ, दया देखाउँदछ र एक अर्काप्रतिको वास्तालाई देखाउँदछ, आदर गर्ने कुरा सिकाउँदछ, राज्यको प्रशासनको अधीनमा रहनुपर्छ भन्ने सिकाउँदछ। र हामी नेपाली संस्कृतिमा यी कुरा पहिलेदेखि रहँदै आएको छ र त्यसले अहिले पनि निरन्तरता पाएको छ। र यसको अर्थ कतिपय बाइबलीय संस्कृति र नेपाली संस्कृतिहरूमा मिल्दाजुल्दा छन् भने कतिपय चाहिँ एकअर्काका विरुद्धमा छन्, अर्थात् एकअर्कामा विरोध गर्दछन्। र यसरी हेर्दाखेरि समानता र कतिपय कुराहरूमा भिन्नता रहेको हामी पाउँदछौँ। अब अर्को एउटा बुँदा छ, के संस्कृति परिवर्तनशील हुन्छ?
हामीले अगाडि भनिसकेका छौँ, संस्कृति हाम्रा पुर्खाहरूले निरन्तर रूपमा चलाएका चलन हो, संस्कृति हो भनेर हामीले भनेका छौँ। यसै कारण एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुने क्रममा मानिसमा विकास भएको जागृति, समयको आवश्यकता, विश्व परिवेशले पार्ने असर र वैज्ञानिक तथ्य र प्रमाणको आधारमा र यसै गरी मानिसहरूले जीवन बिताउने विधि तथा प्रक्रियामा आउने परिवर्तनले संस्कृतिलाई परिवर्तन गर्न सक्छ। संस्कृति चाहिँ समय अनुकूल कहिलेकाहीँ परिवर्तन हुँदै जान्छन्। हामीले हेऱ्यौँ भनेदेखि विभिन्न किसिमका संस्कृतिहरू हामी नेपाली समाजमा रहेका ती संस्कृतिहरूलाई हेऱ्यौँ भने हामी सानो छँदाखेरि जुन परम्पराबाट जुन पर्वहरू मनाइन्थ्यो, आज ती पर्वहरू मनाउने तौर तरिकाहरूमा केही फरकपनाहरू आएको हामी पाउँदछौँ र यो चाहिँ विश्वव्यापी रूपमा हरेक संस्कृतिमाथि पर्न जान्छ। कारण चाहिँ के हो त भन्दाखेरि मानिसमा आएको एउटा जागृति अनि वैज्ञानिक रूपमा भेटिएका तथ्य तथा प्रमाणहरू अनि सँगसँगै समय र विश्व परिवेशले पारेका असरहरूको कारणबाट संस्कृति चाहिँ परिवर्तन हुँदै जान्छ। र कतिपय अवस्थामा मानिसले परिवर्तन गरेको आस्थाको आधारमा हाम्रा संस्कृति परिवर्तन हुन सक्छन्, किनकि मानिस चेतनशील भएको हुँदा के सही र के गलत आफै छुट्याउन सक्छ। यसमा चाहिँ अलिकति हामी के हेरौँ भन्दाखेरि कहिलेकाहीँ हाम्रा पुर्खाहरूले पनि गलत संस्कृति पनि बसालेका हुन सक्छन् र त्यो गलत संस्कृति चाहिँ जब मानिसमा जागृति पलाउँदै जान्छ अनि जागृति पलाउँदै जाँदा ए यो त गलत रहेछ है भन्ने कुरा उसमा पर्छ र त्यसपछि त्यो संस्कृति चाहिँ परिवर्तन हुँदै जान्छ भने अर्को कुरा चाहिँ मानिसले गरेको आस्था, आस्था भनेको चाहिँ यो धर्मसँग सम्बन्ध राख्दछ र यो धर्मसँग सम्बन्ध राखेको कारणले गर्दाखेरि पनि हाम्रा संस्कृतिहरू चाहिँ कतिपय कुराहरू हामीमा परिवर्तन हुन्छ। जस्तो उदाहरणको लागि हामीले हेर्दछौँ भने हाम्रा आफ्नै यहाँ भित्रै पनि हामी त्यो देख्दछौँ। हामी आज येशूलाई विश्वास गर्दछौँ र त्यो येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी दसैँमा भेला हुन सक्छौँ, तर हामीले टिको लाउँदैनौँ, जमारा राख्दैनौँ, जमारा लाउँदैनौँ। तिहारमा हामी भेला हुन सक्छौँ, एकअर्कालाई वास्ता, माया, प्रेम दर्शाउन सक्छौँ, दाजुभाइ दिदीबहिनी बिचमा यी कुराहरू हामी गर्न सक्छौँ, तर हामी फेरि पनि त्यहाँ धुपबत्ती आदि इत्यादि पूजाआजाहरू हामी गर्दैनौँ। र त्यसै गरी अन्य धर्मका आस्थाहरूमा पनि ती कुराहरू हुन आउँदछन् र कतिपय अवस्थामा चाहिँ यी कुराहरूमा हामी सजग पनि हुनुपर्दछ र कहिलेकाहीँ हामीलाई त्यसले विवादमा पनि ल्याउँदछ। त्यो विवादमा आउने कुराहरूबाट चाहिँ हामी सजग रहनु पर्दछ। र अर्को बुँदा रहेको छ, हामीले संस्कृतिको जगेर्ना भलै आस्था हृदयमा रहन्छ, त्यो आस्था राखेको कुरा हामीले देख्न सक्दैनौँ, तर आस्था हृदयमा रहँदा रहँदै पनि हामीले ती कुराहरूलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ। त्यसै गरी मन्दिर जाने मानिसहरूले पनि चर्चको संरक्षण गर्नुपर्छ, किनभने जब यी कुराहरू एकअर्काका परिपूरक हुन्छन् अनि त्यसपछि दुवै संस्कृति चाहिँ एकअर्कासँग मिलापमा रहेर आउने गर्दछन्। र अर्को छ, सामाजिक संस्कृति चाहिँ स्वीकार्न सजिलो हुन्छ धार्मिक संस्कृतिको तुलनामा। सामाजिक संस्कृति चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामी सामाजिक रूपमा भेला हुने कार्यहरू, रमाइलो गर्ने कार्यहरू अनि विभिन्न सामाजिक विधिका कुराहरूमा चाहिँ त्यो चाहिँ हामीलाई धार्मिक संस्कृतिको तुलनामा अवलम्बन गर्न सजिलो हुन्छ, हामी त्यसमा सहभागी हुन सजिलो हुन्छ हामीलाई। जस्तै हामी भन्दछौँ भने विवाहको उत्सवलाई हामीले हेर्छौँ भने हामी क्रिस्चियन हौँ या गैर क्रिस्चियन हौँ, हामी त्यहाँ सरक्क जान सक्छौँ, त्यहाँ गएर आफ्नो आफ्नो इच्छाअनुसार, आफ्नो आस्था अनुसार त्यहाँनिर हामी भेटघाट गर्ने, के कसो गर्ने गरेर हामी फर्किन सक्छौँ। तर मठ मन्दिरमा हामी गएर हामी मूर्ति पूजा गर्न हामी सक्दैनौँ। तर यसको अर्थ यो होइन कि हामी फेरि मन्दिरै जानु हुँदैन भन्ने कुरा चाहिँ होइन। हामी त्यहाँ घुम्न जान सक्छौँ, हेर्न जान सक्छौँ, विविध कुराहरू अध्ययन गर्न जान सक्छौँ, होइन। त्यस कारणले गर्दा चाहिँ यो एउटा आस्था, फरक आस्थाको बिचमा फरक संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नको लागि चाहिँ अलिकति कठिनाई देखिन्छ। र अर्को छ, धार्मिक संस्कृतिको बारेमा भन्नुपर्दा बाइबलीय मतलाई फरक नपारिकन हामी सहकार्य र सहमतिमा आउन सक्छौँ। कहिलेकाहीँ हामीलाई त्यस्तो परिस्थितिहरू सिर्जना भएको खण्डमा बाइबलीय मतलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। त्यो धार्मिक संस्कृतिको हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ जब बाइबलीय मतलाई हामीले त्याग्नुपर्छ भने चाहिँ हामी त्यो संस्कृतिमा सहभागी हुन सक्दैनौँ। बाइबलीय मतलाई चाहिँ हामीले स्वीकार्नु पर्दछ। र हामी विश्वासमा रहेकाहरूले हरेक परिस्थितिमा परमेश्वरको महिमा, उहाँको प्रशंसा र सुसमाचार प्रचार गर्ने भएको हुँदा सांस्कृतिक कार्यहरूमा पनि यो कार्य गर्न एउटा अवसर पनि हुन सक्छ, हैन? हामी चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रममा उपस्थित भइरहँदाखेरि कतै हामीले त्यहाँ हाम्रा प्रभुलाई प्रचार गर्ने मौका पाउँछौँ कि, त्यो कुरालाई पनि हामीले अवलम्बन गर्नुपर्छ। मलाई यहाँनिर एउटा कुरा के याद आयो भने, म चाहिँ धेरै अगाडिदेखि हाम्रा संस्कृतिहरू हामीले मान्नुपर्छ र गर्नुपर्छ र त्यो सांस्कृतिक कार्यहरूमा चाहिँ हाम्रा प्रभु येशू पुजिनुपर्छ भनेर म भन्ने गर्दथेँ, उहाँको महिमा हुनुपर्छ भनेर म भन्ने गर्दथेँ। एकचोटि हाम्रो मनिता दिदीले मलाई सोध्नुभयो, भाइ उहाँ समथिङ कसैको चाहिँ नि पास्नीको कुरा उहाँले गर्नुभएको थियो, भात खुवाइ कार्य गर्ने कुरा गर्नुहुन्छ, हामीले गर्नु होला कि नहोला विष्णु भाइ भनेर उहाँले सोध्नुभयो मलाई। अनि मैले के भने भने, किन नगर्ने? त्यहाँ जब उनीहरूका मान्छेहरू आउँछन्, भेला हुन्छन्, अनि हामी त्यहाँ परमेश्वरको महिमा गर्छौँ, गीत गाउँछौँ, भजन गाउँछौँ, प्रार्थना गर्छौँ, केही शब्द वचन पढ्छौँ र त्यसै अनुसार हामी भात खुवाइ गर्दा हामीलाई के फरक पर्छ र? हैन? मैले उहाँलाई यही जवाफ दिएँ। सायद उहाँले त्यसरी नै त्यो कार्यक्रमहरूमा सहभागी हुनुभयो। त्यसकारण मैले यहाँनिर भन्न खोजेको कुरा के हो त भन्दा, हाम्रा संस्कृतिहरू कतिपय कुराहरू चाहिँ हाम्रा आफ्ना बाइबलीय मतलाई आधार मानेर पनि हाम्रा संस्कृतिहरू र हाम्रा परम्पराहरू मनाउन सक्छौँ भनेर जोड दिन खोजेको यहाँनिर हामी यहाँनिर चाहिँ यो कुरालाई जोड दिन खोजिएको हो। र अर्को एउटा कुरा चाहिँ विश्वासको वातावरणमा पनि उहाँको महिमा गर्ने उपयुक्त समय हुन्छ। र यस्ता कुराहरूले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्ने उपयुक्त समय पनि हामी पाउँदछौँ र विश्वासको वातावरणले चाहिँ ती कुराहरूलाई अवलम्बन गरेको हुन्छ। अत आजको यस सांस्कृतिक कार्यक्रम मार्फत बाइबलको वचनमा आधारित भएर भन्दा पनि हामीले संस्कृतिसँग सम्बन्धित भएका केही कुराहरू हामीले हेऱ्यौँ र यसमा केही कुराहरू तलमाथि भएका हुन सक्छन्। समय पनि अलिकति अगाडि बढिसकेको छ र आजको यो सांस्कृतिक कार्यक्रमको एउटा वचन जस्तो, एउटा कार्यपत्र जस्तो मैले यहाँनिर तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। यहाँनिर मैले कतिपय कुराहरू आफ्ना विचारहरू पनि यहाँनिर समावेश गरेको छु र तपाईँहरूको यसमा केही फरक कुराहरू छन् भने मलाई सल्लाह सुझाव दिनुहोला। र आजको लागि म यी कुराहरूलाई यहीँ राख्दै बाँकी समय फेरि पनि हाम्रो सञ्चालक दाजुलाई दिन चाहन्छु। धन्यवाद।